बिचमा बसेर दायाँको पनि कुरा सुन्नुपर्ने र बायाँको पनि कुरा सुन्नुपर्ने हुन्छ। हामीले चाहिँ कसैको पक्ष नलिइकनै दुवैको कुरा सुनेर पक्षपात बिना लेख्नुपर्ने हाम्रो कर्म हो। त्यो कर्मलाई हामीले निरन्तरता दिँदै मात्र आएको हो। त्यसमा तपाईँहरूको समस्याहरू कति सम्बोधन भयो होला, भएन होला, हाम्रो दिदी अध्यक्षज्यूले भन्नुभयो जस्तै जसलाई समस्या पर्यो त्यो समस्या उजागर गरिदिने कर्तव्य पनि हुन्छ। सम्बन्धित ठाउँमा खसखसाउने र सम्बन्धित ठाउँबाट त्यसलाई इम्प्लिमेन्टेसन गराउनेसम्मको कार्य पनि हामीले गर्दै आइरहेका नै छौँ। यसै सन्दर्भमा तपाईँहरूले जुन समस्या राख्नुभयो, यो तपाईँहरूको मात्रै समस्या होइन। यो नेपाल अहिले आर्थिक मन्दीबाट गुज्रिरहँदा ठुल्ठुला उद्योगी व्यवसायी, तपाईँहरू जस्तो घरेलु तथा साना उद्योगी, लघु उद्यमीहरू पनि एकदम समस्यामा नै छ। किन भन्दाखेरि यहाँ कामदार नपाउनु, भएका कामदारहरू विदेशमा बाध्य हुनु लगायतका धेरै समस्याहरू छन्। यो सम्पूर्ण समस्याको जर भनेको अहिले जुन सरकारको नीति नियम नै हो जस्तो लाग्छ मेरो विचारमा। सरकारले घरेलु तथा साना उद्यमी प्रवर्धन गर्ने कार्यक्रम ल्याएर त्यसलाई कार्यान्वयनमा लगिदिएको भए यहाँका युवाहरू विदेशिने थिएन होला, श्रमको खोजी गर्दै खाडी मुलुकसम्म जाने थिएन होला, अथवा पढाइको लागि भनेर जुन युरोपियन मुलुकमा गएर त्यहाँ होटेल होटेल पेट्रोल पम्प चार्नु पर्ने थिएन होला। म तपाईँहरूलाई नमन गर्न चाहन्छु, किन भन्दाखेरि तपाईँहरू जस्तो साना तथा घरेलु उद्योग सङ्घमा आबद्ध जुन उद्यमीहरू हुनुहुन्छ, तपाईँहरूलाई आफ्नै जस्तो पुर्ख्यौली पेसालाई तपाईँले आफ्नो कर्मयोग्य बनाएर जुन खालको कामहरू गर्दै आउनुभएको छ त्यसप्रति हामी नमन गर्न चाहन्छौँ। त्यहाँबाट धेरै रोजगारी पनि सृजना भएको छ, त्यहाँबाट केही न केही आय आर्जन पनि भएको छ, घर घरमै बसेर काम गर्ने जुन अवसर छ त्यो अवसर पनि सृजना गर्नुभएको छ। त्यसप्रति तपाईँहरूप्रति म नमन गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँहरूले यसरी काम नगरिदिएको भए अझ कति मान्छे विदेशी थिए होला, होइन? समस्या त छ, नभएको होइन। यहाँ घरेलु कामदार छैन, दक्ष जनशक्ति छैन भन्नुभयो, त्यसलाई पनि हामीले कसरी निराकरण गर्न सकिन्छ र स्थानीय तह मार्फत, तपाईँहरू सङ्घ मार्फत तालिमहरू दिएर दक्ष बनाएर त्यसमा उहाँलाई पुग्ने जुन जीविकोपार्जन गर्न पुग्ने पैसाहरू दिएर पनि हामीले दक्ष जनशक्ति उत्पादन गरेर यहीँ काम लगाउन सक्ने अवस्था छ। समस्या नभएका होइनन्, समस्या त धेरै छन्। जस्तै यो सहुलियत दरमा ऋणको कुरा गर्नुभयो, सहुलियत दरको ऋण सरकारले बजेट मार्फत नै घोषणा गर्छन्, नवप्रवर्तन ऋण, महिला उद्यमी ऋण भनेर, तर पाउन निकै कठिन छ त्यो ऋण पाउन। जो चलाक छन्, जो पहुँचवाला छन्, उहाँहरूले मात्र पाउने अवस्थाको सृजना भएको छ। त्यसमा हामीले कलम नचलाएको पनि होइन, तर हाम्रो कलम चलाएर उहाँले नसुनेको हो कि होइन, हामीलाई पनि त्यो भान हुन्छ। अनि कच्चा पदार्थको कुरालाई नै लिउँ। कच्चा पदार्थ भारतबाट नेपाल आउन जति सजिलो छ होइन, नेपालबाट जाने विभिन्न सामग्रीहरू विदेश जान, बाहिर जान पनि त्यतिकै गाह्रो छ। त्यो नीति, सरकारी नीतिकै कारणले गर्दाखेरि हो। कच्चा पदार्थमा एकरूपता नहुनु, मूल्य वृद्धि हुनु, त्यो नीतिकै कारण हो जस्तो लाग्छ मेरो विचारमा। त्यसमा हामीले निरन्तर कलम चलाइरहेका नै छौँ। त्यो आगामी दिनमा पनि तपाईँहरू ढुक्क हुनुहोस्, हामीले कलम चलाइ नै रहनेछौँ। यस्तै यो घरेलु तथा साना उद्योग सङ्घमा आबद्ध विभिन्न व्यवसायहरू हुन्छ, उहाँहरू नभइदिएको भए हाम्रो जुन विदेशी मुद्रा आर्जन छ नि, त्यो विदेशी मुद्रा आर्जन पनि हुँदैन थियो होला सायद। किनभने यहाँ भएका हस्तकलाका सामग्रीहरू, विभिन्न सानादेखि ठुला हस्तकलाका सामग्रीहरू हामी विदेश निर्यात गर्छौँ। यो मात्र हस्तकला मात्रै हो र घरेलु उद्योगमा उत्पादित सामग्री मात्रै हो जस्तो लाग्छ। बाहिर निर्यात हुने र त्यसबाट केही विदेशी मुद्रा आय आर्जन गर्ने र हाम्रो व्यापार घाटा घटाउन मद्दत गर्ने यही एउटा घरेलु उद्यमी मात्र हो जस्तो लाग्छ मेरो विचारमा। त्यसलाई निरन्तरता तपाईँहरूले दिइराख्नुहोस् होइन। त्यो निरन्तरताको अपेक्षासहित तपाईँहरूले तालिमहरूको व्यवस्था पनि त्यो 3 वर्षभरिमा तालिमहरू दिएर नयाँ उद्यमीहरू पनि आउने वातावरण तपाईँहरूले बनाओस्। यो जस्तै यो स्थानीय निकायले पनि तालिमहरू दिन्छन्, विभिन्न सिलाइ बुनाइ अनि मखमली जुत्ता बनाउने ब्युटिसियन तालिमहरू दिन्छन्, तर निरन्तरता भएको हामी पाउँदैनौँ।
एउटा तालिम दियो, त्यही व्यक्ति अर्को तालिममा पनि हुन्छ, त्यही व्यक्ति अर्को तालिममा पनि हुन्छ। र त्यसमा स्थानीय निकायले मात्र होइन कि सङ्घले पनि घचघचाउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। सङ्घको आबद्धसहित नै तपाईँहरू गएर नै तालिम लिएका व्यक्तिहरूलाई कसरी उद्योगसँग जोड्ने त, कसरी उहाँहरूलाई उद्योगी बनाउने, कहाँबाट ऋण पाउन सकिन्छ, कसरी व्यवसाय गर्न सकिन्छ भन्ने तालिमहरू पनि तपाईँहरू मार्फत हुनुपर्छ जस्तो लाग्छ। स्थानीय निकायले आफ्नो तर्फबाट कुरा गरेर तालिम दिनुपर्छ। त्यसलाई उद्यमी बनाउने जिम्मेवारी तपाईँहरूको पनि हो जस्तो लाग्छ मेरो विचारमा। अनि अहिले गो लोकलको कुरा गर्नुभयो, साह्रै सराहनीय कुरा हो। गो लोकलले गर्दाखेरि नै हाम्रो उत्पादनहरू अन्तर्राष्ट्रियकरण भएका छन्। जस्तै छ्याङ भनेर आयो, त्यो कोरियाबाट आयो होइन, त्यो हामी चुकेको हौँ। हामीले भक्तपुरको लोकल उत्पादन छ्याङ भनेर कोरियन छ्याङ खाँदैछौँ। हुन पेय पदार्थ हो, तर हामीले भोज भतेरमा नभई नहुने छ्याङ। अनि जस्तै लोकल ऐला भयो, त्यो ऐलालाई पनि हामीले किन प्रवर्धन नगर्ने त होइन? पेय पदार्थ हो, तर त्यसले असर गर्छ स्वास्थ्यमा। तर हाम्रो त्यो ऐला भनेर जुन गुणस्तर हामीले जुन पुर्खाले हेरेर, त्यो पनि केही छाँदै होइन, वैज्ञानिक विधि विज्ञान छैन, त्यो वैज्ञानिक आधार होला, तर त्यो जुन उहाँहरूले उत्पादन गर्दै आउनुभएको छ त्यसलाई नै आधार बनाएर त्यो लिखितम कागज नै बनाएर त्यसलाई पनि प्रवर्धन किन नगर्ने त? जस्तै जुजुधौ भयो, जुजुधौलाई पनि गुणस्तरीय मापदण्ड चिन्ह दिन नखोजेको थियो। त्यो सूर्यविनायकमा आबद्ध व्यवसायहरूले त्यसको गुणस्तर चिन्ह त ल्याउनु भयो। त्यसमा पनि धेरै सङ्घर्ष गर्नु परेको थियो व्यवसायहरूले। हामीले त त्यो हेरेर होइन, दुध उम्लेको त हेरेर नै थाहा पाउँछ नि त हामीले। यति हेरेर भइसक्यो, छोएर भइसक्यो भनेपछि हामी राख्छौँ। आफ्नै ज्ञान, आफ्नै सिपले, पुर्ख्यौली सिपले त्यो उत्पादन गरिरहेको हो। तर अहिले जुन सरकारमा बसेका कर्मचारीहरूले त्यो विषय थाहा पाउँदैनन्। त्यसलाई चाहिँ डकुमेन्टेसन चाहिन्छ, के कति टेम्परेचर हो, कति राख्नुपर्ने सब डकुमेन्टेसन चाहिन्छ भनेपछि उहाँले धेरै सङ्घर्ष गरेर डकुमेन्टेसन पनि गरेर लानुभयो होला। अब प्याकेजिङको, त्यहाँ लेबलिङको डेट, उत्पादन मिति र त्यो खानयोग्य मिति राखेर नै उहाँले जुन लानुभयो। तर कतौरामा होइन, त्यो प्लास्टिकको भारो भइदिएछ क्या अहिले जुजुधौ। हाम्रो जुजुधौ भनेको कतौरा हो, त्यो कतौरा छोप्ने चलन पनि छैन, भुसमै राख्ने हो। त्यसलाई चाहिँ फोहोर भयो भन्ने नाउँमा चाहिँ उहाँले जुन अब बट्टामा लानै पर्ने जुन बाध्यात्मक परिस्थिति बनाएको छ, त्यो जुजुधौ जोगाउनु पर्ने आवश्यकता पनि छ मेरो विचारमा। त्यो कतौरामा नै भएको जुजुधौलाई हामीले गुणस्तर चिन्ह, हाम्रो मौलिक उत्पादन हो, गुणस्तर त्यसैमा चाहिन्छ भनेर लडाइँ गर्नुपर्ने आवश्यकता छ। त्यसमा अब हामी सञ्चारकर्मीहरूले खेल्नुपर्ने भूमिका अवश्य नै खेल्नेछौँ भन्ने लाग्छ। त्यसरी तपाईँले टाइचिन चिउराको कुरा गर्नुभयो, लोकल धान छैन, हाइब्रिड धानहरू भइसकेको छ, धेरै उत्पादन चाहिन्छ हामीलाई। टाइचिन चिउरा रोप्यो भने त्यो थोरै उत्पादन हुन्छ, काम धेरै उत्पादन थोरै। भक्तपुरका किसानहरूले अब त्यो थोरै उत्पादनमा धेरै मेहनत गरेर उत्पादन गर्न चाहने। अहिले त झन् खेतीयोग्य जमिन पनि घट्दै गएको अवस्था छ। थोरै जमिनमा धेरै उत्पादन गर्नुपर्ने बाध्यात्मक परिस्थिति पनि छ। यसलाई सङ्घ मार्फत अथवा योसँग आबद्ध व्यवसायहरू मार्फत नै कसरी प्रवर्धन गर्न सकिन्छ, टाइचिन धान कसरी रोप्न सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुराहरूमा अझ जोड दिनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। त्यसमा हामी सञ्चारकर्मीहरूको साथ सहयोग त भइ नै हाल्छ। हाइब्रिड धान रोपेर हामीले धेरै समस्या पनि भोगेका छौँ, एकपटक होइन दुई दुई पटक। सुरुमा भक्तपुरभरि नै त्यो धान उत्पादनै भएन, सबै किसानहरू वर्षभरि निराश हुनु पर्यो। दोस्रो पटक सूर्यविनायक र चाँगुनारायण क्षेत्रमा 3 वर्ष अगाडि धानै फलेन, भुस मात्रै थियो होइन। त्यो धेरै समस्याहरू छ, नभएका होइन। त्यो हाम्रा यहाँ धानको बिउ उत्पादन गर्ने सरकारी कार्यालयहरू पनि छन्, उहाँहरूले नै अनुमति दिइसकेपछि त्यस्तो हुनु नपर्ने हो। तर उहाँले किसानले क्षतिपूर्ति समेत पाउन सकेको अवस्था छैन अहिलेसम्म पनि, विडम्बनाको कुरा हो।